सबैभन्दा पहिला संसदमा देखिएका यी दृश्यहरू हेरौं।
हुन्छ, पर्खिनुहुन्छ भने खाजाको पनि व्यवस्था गरौँला पछि।
सभामुख अलिकता भोकाए जस्तो लाग्यो, त्यसको व्यवस्था गर्न हामी पनि तयार छौँ। बरु संसद कोषबाटै निर्माण गर्नुपर्छ भने तयार छौँ सभामुख महोदय।
उपसभामुख इन्दिरा राणा मगर र नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाको यो ठट्यौलीपूर्ण संवाद संसद बैठकभित्रको हो। 2080 चैत 7 गतेको प्रतिनिधि सभाको प्री बजेट छलफल बैठकमा सांसद खतिवड़ाले अर्थमन्त्रीको खोजी गरेपछि उपसभामुख राणा र सांसद खतिवड़ा बीच केही समय ठट्यौलीसहित सवाल जवाफ चल्यो। उनीहरूको यो हाँसी मजाक र ठट्यौलीले संसदमा हाँसोको फोहोरा छुट्यो। दर्शक नहाँस्ने कुरै भएन। सदनको यो दृश्य विवादित समेत बन्यो। सदनभित्र सांसद र उपसभामुख बीचको हाँसी मजाक र ठट्यौली शैली विवादित बन्यो, तर न त सभामुख सचेत बने न त सांसदहरू नै संयमित हुन सके। उही शैलीको दृश्य सदनमा दोस्रो पटक दोहोरियो। जेठ 22 गते बजेटमाथिको छलफलमा आफ्नो धारणा राख्न रोस्टममा पुगेका राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले अर्थमन्त्री वर्षमान पुनको खोजी गरेपछि हंगामा भयो। उपसभामुख राणा र राप्रपा सांसद लिङ्देनबीच दोहोरी चलेको यो दृश्य हेरौं।
सभामुख महोदय, एकछिन बिसाउँ, ब्रेक गरौँ, अर्थमन्त्रीज्यू खाली हुनुभएपछि सुरु गरौँ, त्यसो गरौँ।
मान्यज्यू यसो अगाडि बढौँ, आउँदै हुनुहुन्छ।
थोरै समय छ, अर्थमन्त्रीलाई सुनाउने हो।
समय बढाउला।
नीति निर्माणको थलो सदनमा उपसभामुख र सांसदहरूको यो हाँसी मजाक र ठट्यौलीलाई लिएर सांसदहरूले नै सदनमा नियमापत्ति नै जनाए। जेठ 22 गतेको घटनामा नेकपा एमालेका सांसद दयाल बहादुर शाहीले नियमापत्ति जनाएका थिए। सांसद शाहीले नियमापत्ति जनाएपछि राप्रपाका सांसदहरू जरेकजुरुक उठेर विरोध नै जनाए।
यो दोहोरी हो कि सदन हो? हामीले संसदीय व्यवस्थाको र विशेष गरी सदनको र सभामुखको यस्ता अस्ति एक दुई दिन अघि मान्य रामहरि खतिवड़ाबाट पनि त्यस्तै त्यस्तै भयो।
सांसदहरूको यो हरकतलाई सभामुखले आफ्नो अधिकार प्रयोग गरेर कारबाही गर्न सक्ने व्यवस्था छ। प्रतिनिधि सभा नियमावलीको परिच्छेद 6 को बैठक सुव्यवस्था सम्बन्धी व्यवस्थाले बैठकमा अभद्र व्यवहार गर्ने सदस्यलाई आफ्नो व्यवहार नियन्त्रण गर्न सभामुखले चेतावनी दिन सक्नेछन्। अझै अटेर गरे बैठक कक्षबाट निष्कासनदेखि सभामुखको आसनको अवहेलना गर्ने वा सभाको कार्यमा जानी जानी बारम्बार बाधा दिने वा अभद्र व्यवहार गर्ने सांसदलाई निलम्बनसम्म गर्ने व्यवस्था रहेको छ। नियमावलीले सभामुखलाई कारबाहीको अधिकार दिए पनि यसतर्फ भने सोच्नसम्म कसैले भ्याएका छैनन्। सदनमा भएको ठट्यौलीलाई सबैले त्यही रूपमा लिएर संसदीय मर्यादाप्रति कसैले ख्यालै गरेनन्। फलत सभामुखको भूमिकामा रहँदा उपसभामुख र सांसदहरूको दोहोरी चल्ने गरेको छ। सामाजिक जीवनमा उचाइ कमाएकी उपसभामुख राणा राजनीतिक परिस्थितिले समानुपातिक निर्वाचन प्रणाली मार्फत सदन छिरेकी हुन् र तत्कालीन सत्ता गठबन्धनमा चिठा परेकै कारण एकाएक उनी उपसभामुख बन्न पुगिन्। तर सदन सञ्चालनमा भने उनको अपरिपक्वता बेला बेला देखिने गरेको छ। त्यस क्रममा देखिने कमी कमजोरीमा उपसभामुखले संसदीय मर्यादाको समेत राम्रोसँग पालना गर्न नसकेको स्पष्ट हुन्छ। त्यसमा पुरुष सांसदहरूले उनीमाथि गर्ने छेडछाडले झनै सदनलाई उटपट्याङ र मजाक गर्ने थलोको रूपमा परिणत गर्ने परिस्थिति बन्ने गरेको छ। सांसदहरूसँग दोहोरी मात्र होइन, सामान्य विषयमा समेत आफ्नो ओजलाई उपसभामुखले बुझ्न नसकेको हो कि भन्ने प्रश्न उठ्छ। गत जेठ 20 गते पूर्व अर्थमन्त्री एवं कांग्रेस सांसद प्रकाश शरण महतले बजेटमाथि आफ्नो मन्तव्य राख्दा राख्दै समय सकिएपछि माइक बन्द भयो। बैठक सञ्चालन गरिरहेकी उपसभामुख राणाले समय सकिएको जानकारी दिँदै अर्को वक्ता बोलाउनुको सट्टा हडबडाउँदै माफी माग्ने शैलीमा प्रस्तुत भइन्। माइक आफूले बन्द नगरेको र अटो भएको भन्दै उनले स्पष्टीकरण दिन भ्याइन्। संसदमा।
बोल्नका लागि निर्धारण गरिएको समयमा सदन सञ्चालनको जिम्मेवारीमा रहँदा सभामुख वा उपसभामुखले माफी माग्नुपर्ने कुनै कारणै हुँदैन। तर उपसभामुख राणाको अपरिपक्वता र अझै पनि सभा सञ्चालनमा नेतृत्व लिन सक्ने गरी व्यक्तित्व विकास हुन नसक्दा आफै विवादमा पर्ने वातावरण बन्ने गरेको छ। संसद बैठक सञ्चालनको तौर तरिकामा ढंग नपुर्याउँदा संसदीय गरिमामाथि प्रश्न उठ्दै आएको छ।
सङ्घीय संसद जो राष्ट्रको सार्वभौम सत्ता सम्पन्न जनप्रतिनिधिहरूको सर्वोच्च थलो, अर्थात् त्योभन्दा उच्च थलो कुनै पनि छैन, त्यस्ता त्यहाँ हुने छलफल, त्यहाँ हुने बहस, त्यहाँका शब्द चयनहरू, वाक्य गठनहरू सुन्दाखेरि हामीलाई के लाग्छ त भन्दाखेरि त्यो स्तरहीन, मर्यादाहीन, ओज र गरिमाले युक्त हुनुपर्ने ठाउँमा दिनदिनै ओज र गरिमा होइन, बरु त्यसले आफ्नो साख गिराउँदैछ।
यसो भनिरहँदा यसअघिको राष्ट्रिय सभामा विद्युतीय व्यापार नियमन सम्बन्धी विधेयकमा छलफल हुनुपर्नेमा सबै सांसदहरूले विद्युत व्यापारबारे छलफल अघि बढाएर संसदीय गरिमामाथि नै धावा बोल्दा समेत तत्कालीन अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले थाहा पाएनन्। यस्तै घटना बिहिबार प्रतिनिधि सभा बैठकमा पनि देखियो। एउटा विषयमा बोल्न नाम टिपाएका सांसद राजेन्द्र केसीलाई अर्को विषयमा बोल्न बोलाइएपछि उनी अक्क न बक्क भए। यद्यपि यस विषयमा कम्तीमा सभामुख देवराज घिमिरेले भने सांसदलाई सम्झाउन भने भ्याएका छन्। सदन सञ्चालनमा देखिने यस्ता कमी कमजोरीलाई संसद सचिवालयले गम्भीर रूपमा लिँदै आगामी दिनमा दोहोरिन नदिन आवश्यक पहल अगाडि बढाउन भने झनै जरुरी छ।